ल, सम्पूर्ण सर म्यामहरू र साथीहरूमा नमस्कार। आज म दक्षिण अमेरिका महादेशको बारेमा जानकारी गराउँछु। आजको क्लासमा दक्षिण अमेरिका महादेशको बारेमा चर्चा गर्छु, जुन त्यसको विशेषताहरू के के छन्, त्यसलाई के उपनामले चिनिन्छन्, त्यसको बारेमा आज म जानकारी गराउँछु। कसको बारेमा? दक्षिण अमेरिका महादेशको बारेमा। यहाँ दिएको छ दक्षिण अमेरिका महादेश, त्यसको विशेषताहरू के के छन्, त्यसलाई के के नामले चिनिन्छन्। पन्छीहरूको महादेश भनिन्छन्। प्रश्नहरू यसबाट धेरै सोधिन्छन्। पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? प्रश्नहरू खरदार न्याय सेवाहरू शिक्षक सेवा आयोगमा सोध्ने गरिन्छ। यो पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? त कुन महादेश हो? दक्षिण अमेरिका। दक्षिण अमेरिका महादेशलाई चिनिन्छ। यो पन्छीहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छन्? दक्षिण अमेरिका महादेशलाई चिनिन्छ। जल स्रोतको धनी भएको महादेश। यो दक्षिण अमेरिकालाई जल स्रोतमा सबभन्दा धनी छ। यो दक्षिण अमेरिका महादेश के हो? जल स्रोतमा सबैभन्दा धनी महादेश हो। एउटै देशमा दुईवटा राजधानी छन्। यो दक्षिण अमेरिका महादेश यस्तो महादेश हो जसमा एउटा मानव देश छन्, त्यो देशमा दुईवटा के छन्? राजधानी छन्। एउटा देशमा दुईवटा राजधानी भएको महादेश कुन हो? दक्षिण अमेरिका हो। दक्षिण अमेरिका यस्तो एउटा महादेश हो, त्यसमा एउटा देश छन्, त्यसमा दुईवटा के छन्? राजधानी भएको महादेश हो। जुन कुन कुन हो राजधानी? बोलिभियाको लापाज र सुक्रे। कुन कुन हो? बोलिभियाको लापाज एउटा छन् र एउटा सुक्रे। एउटा देशमा दुईवटा राजधानी छ। अग्लो स्थानको ताल कुन हो? टिटिकाका। यो दक्षिण अमेरिकामा पर्छन्। अग्लो स्थानको ताल टिटिकाका, टिटिकाका। अनि सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? अर्जेन्टिनाको सर्भिएन्टो। यो सबैभन्दा बढी गर्मी हुने ठाउँ जुन दक्षिण अमेरिका महादेशको कुन हो? अर्जेन्टिनाको सर्भिएन्टो, सर्भिएन्टो। अनि विश्वको सबैभन्दा लामो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा लामो पर्वतमाला एन्डिज पर्वतमाला, जुन दक्षिण अमेरिका महादेशमा पर्छन्। कुन पर्छन्? एन्डिज पर्वतमाला छन्। विश्वको सबैभन्दा लामो पर्वतमाला हो यो एन्डिज पर्वतमाला हो। यो प्रश्नहरू सोध्ने गरिन्छ। कोलम्बियादेखि कहाँसम्म छन् फैलिएको? चिलीसम्म फैलिएको छन्। कहाँदेखि? कोलम्बियादेखि चिलीसम्म फैलिएको कुन हो? एन्डिज पर्वतमाला छन्। यो विश्वको सबैभन्दा लामो पर्वतमाला छन्। विश्वको अग्लो झरना एन्जल झरना हो। विश्वको सबैभन्दा अग्लो झरना कुन हो? एन्जल झरना, जुन दक्षिण अमेरिका महादेशमा पर्छन्। दक्षिण अमेरिका र अन्टार्क्टिकालाई जोड्ने नहर कुन हो? डेक नहर हो। एउटा दक्षिण अमेरिका महादेश र अन्टार्क्टिका महादेश दुवैलाई एउटा नहर छन्। त्यो नहरले के गरेको छन्? जोडेको छन्। त्यो नहरको नाम के हो? डेक नहर। डेक नहर नामले चिनिन्छ, जुन दक्षिण अमेरिका सरी हो दक्षिण अमेरिका र अन्टार्क्टिकालाई के गरेको छन्? जोडिएको छ। सबैभन्दा बढी उचाइमा रहेको राजधानी बोलिभियाको लापाज हो। के हो? सबै।